तपाईँलाई यो बाटो लिएर जाँदैछु, कस्तो छ बाटो, कसरी पुग्न सकिन्छ भन्ने बारेमा मसँगै रहनुहोला। दर्शक महानुभाव, अब यहाँबाटको बाइकको यात्रा छ। सर्दु पुल चिटिक्क बनेको छ।
हुन्छ।
हजुर।
उहाँहरूले कमाइ खानुहुन्थ्यो, एउटा त्यो दाल साल मकै सकै छरेर खानुहुन्थ्यो, डाँडो थियो।
हजुर।
एउटा सानो घर थियो पहिला फुसको घर। अनि त्यसपछि उहाँहरूकै शाखा सन्तान पछि बस्नुभयो। उहाँहरूको दिदीबहिनीहरू भाइहरू छुटिएर पनि बस्नुभयो यही डाँडामा।
हजुर हजुर।
सर यस्तो थियो, हाम्रो माननीयज्यूले अस्ति फोन गरेर भन्नुभएको थियो, पहिला चाहिँ होइन सीमाङ्कन गरिहाल्ने र जति पनि प्रशिक्षणको जग्गाहरू छ त्यसलाई चाहिँ तारबार गरिहाल्नु, त्यसपछिबाट अरू कामहरूतिर लाग्नु भनेर उहाँले भन्नुभएको थियो। अनि हाम्रो यो रेगुलर चल्ने काम त छँदैछ होइन, कन्स्ट्रक्सन काम त हाम्रो भइ नै राखेको छ, तर यो सीमाङ्कन गर्ने काम पनि हाम्रो नगरबाट चाहिँ होइन इन्जिनियरहरू अमिनीहरू आएर चाहिँ आज सीमाङ्कन गर्ने कामहरू गरेका छौँ।
हिजो हामीले तल जानकी चोकको त्यो पुल छ जो त्यहाँ मुनिको खोलाबाट चाहिँ हामीले हिजो हाम्रो श्रमदाताहरूलाई चाहिँ लिएर चाहिँ हिजो यहाँ हामीले थुपारेको होइन।
हजुर।
खासमा त्यो अस्ति नै समन्वय हुनुपर्ने थियो। समन्वय अस्ति केही कारणवश टिएलओसँग र त्यहाँको स्थानीयसँग समन्वय नभएको कारणले गर्दा चाहिँ यो ढुङ्गा अस्ति आउनु सकेको थिएन। मैले स्थानीयसँग हिजो अस्तिको दिनै समन्वय गरेर त्यहाँ उहाँहरूसँग मिटिङ बसेर चाहिँ अनि हिजो लानु भन्नुभएको थियो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र यो बाइकमा छु यतिखेर चाहिँ म तपाईँलाई आज खास गरेर ठ्याक्कै सर्दु पुलबाट चिण्डेडाडा सम्मको आजको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसम्मको यात्रा गराउँदैछु र सुम्निमा पारुहाङको पछिल्लो अपडेट के छ भन्ने बारेमा जानकारी दिनेछु। तपाईँले अब योभन्दा अगाडि चाहिँ जुन तपाईँले हाइलाइटमा देखिसक्नु भएको छ धेरै कुराहरू, अब तपाईँलाई यो बाटो लिएर जाँदैछु, कस्तो छ बाटो, कसरी पुग्न सकिन्छ भन्ने बारेमा मसँगै रहनुहोला। दर्शक महानुभाव, अब यहाँबाटको बाइकको यात्रा छ। सर्दु पुल चिटिक्क बनेको छ। यो चाहिँ 76.30 मिटर लामो छ र यो सर्दु खोला यहाँबाट ढुङ्गा कलेक्सन गरेर हिजो अस्तिको दिन मात्रै 18 ट्र्याक्टर ढुङ्गा पुगेको छ र लगभग अब भनेको चाहिँ कम्तीमा पनि 75 फिटको जाली त्यहाँ रिटर्निङ वाल लाग्दैछ, त्यसको लागि ढुङ्गा चाहिन्छ। र यो बाटो अहिले यस्तो छ, निकै जोखिम मोलेर जानुपर्छ, स्कुटरहरू जानु निकै गाह्रो पर्छ, टेम्पो चाहिँ जान्छ फेरि, बाइकलाई पनि अवस्था यस्तै छ, तपाईँले देखिरहनु भएको छ। र यो बाटो बन्छ अनि ड्रेनहरू बन्छ, फेरि पुर्छ, बग्छ, यस्तै छ। र यहाँबाट लगभग हामी बाइकमा 15 मिनट समथिङ, 15देखि 20 मिनटमा हामी चिण्डेडाडा पुग्छौँ। यो मेरो सधैँको पनि हो होइन, यहाँले देखिरहनु भएको छ। अहिले यो बाटो निकै फराकिलो छ यहाँनिर चाहिँ, यो सर्दु पारी, यो धरान 20 नम्बर वडा पर्छ यो। अहिले हामी सर्दुबाट काली खोला छेउमा पुग्दैछौँ। यो क्षेत्र चाहिँ कस्तो हो भने खानेपानीको लागि जलधार क्षेत्र, मुहान क्षेत्र हो। यहाँबाट सुम्निमा चोकतर्फ निकै खानेपानीको पाइपहरू लगिएका छन्, तर अहिले बर्खामा चाहिँ निकै ठुलो पानी छ काली खोलामा। र यहाँ चाहिँ दुईवटा होम पाइप राखेर खोलालाई व्यवस्थापन गरिएको छ, नत्र यहाँ गाह्रो छ। अहिले यहाँ पानी धमिलो आइरहेको छ, मासतिर के भयो। र चिन्डे डाँडासम्मको यात्रामा तपाईँलाई लिएर जाँदैछु सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसम्म। यस्तो छ बाटो। धरान उपमहानगरपालिकाको वडा नम्बर 20, भर्खरै बजेट आएको छ धरानमा। गत वर्ष पनि चाहिँ तपाईँको कस्तो थियो भन्दा ढिलो बजेट आएको कारण कर्मचारीको तलब दसैँमा निकासा हुन सकेको थिएन। यसपटक पनि त्यस्तै त्यस्तै सङ्केत देखिएको छ, तर केही छैन। आज हिजो बजेट विनियोजन भएको छ, 3 अर्ब 76 करोड 19 लाखको बजेट विनियोजन भएको छ। कुन वडामा कति बजेट पर्यो भन्ने कुरा त तपाईँले पक्कै पनि योभन्दा अगाडिको भिडियोमा थाहा पाइसक्नु भएको छ। धरानको अत्यन्त भौगोलिक विकटता भएको वडाहरू धरान 4, 20 यो दुईटा वडा छ, अत्यन्त भौगोलिक विकटताले गाँजेको ठाउँ हो र यिनीहरूको सिमाना उत्तरमा धनकुटासम्म रहेको छ। जुन महाभारत पर्वत श्रृङ्खला, जुन पहाडी श्रृङ्खला छ, त्यो क्षेत्रबाट यतातिर यसले साँगुरीगढी गाउँपालिकालाई छुएको छ भने उतातिर 4 नम्बर वडाले पनि साँगुरीगढीको केही भाग र त्यस पछाडि उतातिर चौबिसे गाउँपालिका होला सायद, त्यतातिर पनि छुन्छ र बाटो निर्माण भइरहेको छ। यहाँ ठुलो पहिरो जस्तो देखिरहनु भएको छ यो क्षेत्रमा। र अर्को कुरा, यहाँ माथि लुकेको एउटा पदमार्ग छ भन्ने कुरा पनि छ। करिब 250 मिटर समथिङ बाटो बनेको छ अरे पदमार्ग। यो बिना हामीलाई जानकारी थिएन, मैले सुनेको। र यो यति ठुलो पहिरोहरू झरिरहेका छन्। यो बाटो बनाउँदाखेरि झरेको पहिरो हो। बाटो यहाँबाट चाहिँ निकै साँगुरो छ, यसलाई विस्तार गर्न सकिएको छैन, निकै गाह्रो छ यो बाटोमा बाइक कुदाउन। र पनि हामी यसरी गइरहेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अत्यन्त तीव्र गतिमा गर्ने तरिकाले नै काम भइरहेको छ। बिचमा सानोतिनो कुराहरूले अलिकति समस्या बनायो। त्यो समस्या भनेको के हो भन्दाखेरि चाहिँ म यहाँनिर एकैछिन,
यसो हल्ला गरेर।
ए हस् हस्, अलिक लामो बनाऊ न, हस् धन्यवाद। यसो गर एकछिन। यहाँनिर एउटा गाडी आउँदै थियो, त्यसले गर्दा हामी एकछिन रोक्यौँ र साइड दिनका लागि उहाँहरू पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल पुगेर आउनु भएको रहेछ। र यसो भन्दै अब उकालो लाग्यौँ हामी। यो क्षेत्रमा बर्खायामको बेला बाटो पूर्ण रूपमा अवरुद्ध हुन्थ्यो गत वर्ष। यो पटक चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हरेक हप्ता श्रमदाताहरू जानुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो बाटो निकै ठिकै छ अहिले, त्यस्तो छैन है। अनि यो अत्यन्त साँघुरो बाटो छ, एउटा बस त जान सक्ने कुरै भएन, अत्यन्त एउटा टेम्पू अथवा बाइक आयो भने पनि साइड दिने ठाउँ छैन। यहाँ चाहिँ ठिकै छ। ल हेर्नुहोस् त, यस्तो छ बाटो। सायद अब भविष्यमा यहाँ यो बाटो अत्यन्त राम्रो बन्नेछ, नागबेली बाटो, किनकि यो बाटो यति राम्रो हुनेछ भन्ने मलाई विश्वास छ। किनभने एउटा धार्मिक आस्थाको केन्द्र र पर्यटकीय स्थल चिन्डे डाँडा, त्यहाँदेखि माथि सुलीकोट, सुलीकोटदेखि माथि अझ सिलामसाङमा लागि मुन्दुम पदमार्ग रहेको छ, याक्थुङ यक पदमार्ग छ। त्यहाँ जानका लागि अहिले त्यो पदमार्ग पनि निकै लोकप्रिय भएको छ, तर म त्यहाँ अहिले पछिल्लो समय पुग्न सकिरहेको छैन। र समुद्री सतहबाट भेरेटारभन्दा अग्लो 1600 मिटर हाइटमा रहेको छ त्यो याक्थुङ यक मुन्धुम पदमार्ग छ त्यहाँ। यसो भन्दा हामी निकै माथि निस्किसक्यौँ। अब केही समयमा हामी चिन्डे डाँडा पुग्दैछौँ र यहाँ निकै ठुलो कन्स्ट्रक्सनको होला सायद, यति ठुलो आएको छ। दत्त मामा फर्किँदैछ। मामा नमस्कार, नमस्कार। ल उहाँ फर्कँदै हुनुहुन्छ। यो स्काभेटर आएको छ यहाँ। सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बू, जो दत्त मामा अत्यन्त धरानको अभियानमा निकै धेरै चर्चित व्यक्ति हो उहाँ। उहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा पुगेर फर्कँदै हुनुहुन्थ्यो। बाटो एकदम अप्ठ्यारो छ। चिन्डे डाँडा पुग्नका लागि चाहिँ दुईवटा बाटो पाइन्छ छ, जुन चाहिँ श्रम संस्कृति पार्क हुँदै पनि आउन सकिन्छ। र जानकी चोक 0 पोइन्टदेखि ठ्याक्कै पश्चिमपट्टि तपाईँको जानकी चोकबाट सर्दुको पुलबाट पनि यो बाटो आउन सकिन्छ। र यहाँ मासतिर अर्को सेत्सा एडभेन्चर एन्ड होलिडेज भनेर एउटा यहाँ परतिर एउटा सानो ऊ पनि छ, मनोरञ्जन गर्ने पार्क पनि छ। स्काई साइक्लिङको लागि पनि निकै लोकप्रिय छ। तपाईँले हाम्रो यात्राको क्रममा जुन अहिले देखिरहनु भएको छ बाटो यस्तो छ। र अब असोजमा सुम्निमा रन पनि हुँदैछ दर्शक महानुभाव, यो बारेमा पनि म जानकारी दिने नै छु। र यो बाटो अहिले आएर यो क्षेत्र सुम्निमा पारुहाङसँग आस्था राख्ने जो कोहीले आफ्नो बुवा आमालाई बोकेर ल्याउने एउटा ट्रेन बसेको छ। अहिलेसम्म 3 जनाले आफ्नो आमा बोकेर ल्याइसक्नु भएको छ। माननीय हर्क साम्पाङले 84 वर्षीय आमा बोकेर सर्दु खोलाबाट बोकेर 3 पटक मात्रै बिक्साएर चिन्डे डाँडा ल्याइ पुर्याउनु भयो। र त्यसपछि अभियानमा सक्रिय प्रसाद राईले आफ्नो बुवा पहिलो पटक उहाँले पनि चिन्डे डाँडामा ल्याइ पुर्याउनु भयो। त्यसपछि हाम्रो जीवन राई धरान 5 निवासी उहाँले आफ्नो आमालाई बोकेर ल्याउनु भयो। र त्यसै गरी पछिल्लो समय फेरि हाम्रो प्रसाद राईले आफ्नो बुवा पछि आमा बोकेर ल्याउनु भयो। प्रसाद राई पहिलो आमा र बुवा दुवै बोकेर ल्याउनेमा पर्नुहुन्छ र भाग्यमानी पनि हुनुहुन्छ उहाँ, किनभने दुवैजना आमा बुवा हुनुहुन्छ उहाँको। र यसरी ट्रेन चलिरहेको छ अहिले चिन्डे डाँडामा आमा बुवा बोकेर ल्याउने र एउटा भाकल, एउटा मनोकामना पुरा हुने जनविश्वास रहेको छ। आमा बुवाको दुधको भार तिर्न सकिन्छ, पाप कटिन्छ भन्ने एउटा जनविश्वास विकसित हुँदै गइरहेको छ। र सुम्निमा पारुहाङ रन भन्दै थियौँ हामीले, र अहिले लोगो सुम्निमा रन बनेको छ। र त्यसमा पनि चाहिँ त्यो दिन धेरैले आमा बुवा बोकेर पनि आउँदै हुनुहुन्छ अरे। र त्यसको लागि अब पक्कै पनि नाम लेखाउन सुरुवात हुँदै होला सुम्निमा रनको लागि। धावक धाविकाहरूको लागि खुसीको खबर हो यो सुम्निमा रन। धरानमा नेपालकै ठुलो धरान रन हुन्छ। त्यस पछाडि पछिल्लो समय गोर्खा ट्रेल ब्लेजर पनि हुँदैछ यहाँ र निरन्तरता दिइरहेका छन् यी दुईटा इभेन्टले। र अब फेरि सुम्निमा रन पनि हुने भनेर भनिएको छ। धावक धाविकाहरूको सहर पनि हो। र माथि देखेको डाँडा चिन्डे डाँडा रङ्गी चङ्गी टेप, हजार टेपले टाँसिएको छ, टाँगिएको छ। त्यहाँ अहिले काम कसरी अगाडि बढ्दैछ भन्ने बारेमा जानकारी दिने नै छु। र यसरी बन्दैछन् संरचनाहरू। चिन्डे डाँडा साँच्चै सुन्दर बन्दैछ। धरानको लागि पर्यटकीय, धार्मिक पर्यटकीय आस्थाको केन्द्रको रूपमा डेभलप हुँदैछ चिन्डे डाँडा। यहाँले देखिरहनु भएको छ बाटोको हालत यस्तो छ। यसरी आइपुगिन्छ चिन्डे डाँडा। यो समुद्री सतहबाट 800 मिटरभन्दा बढीको उचाइमा रहेको छ र त्यसले गर्दा धरानभन्दा यहाँ यति माथि आएपछि निकै चिसो अनुभूत हुन्छ, मौसम पनि अर्कै खालको अनुभूत हुन्छ। र चिन्डे डाँडा पछिल्लो समय चिन्डो डाँडा भनिन्छ, तर यसको ओरिजिनलिटी र पहिलादेखि भन्दै आएको रमिते डाँडा, रमिते डाँडा पछि तालु चिन्डे अर्थात् कपाल नहुने मान्छे जस्तै रुखपात केही नभएको डाँडा भएकोले यसलाई चिन्डे डाँडा भनेको। यसको ओरिजिनल त्यही हो, चिन्डे डाँडा नै हो। र चिन्डो डाँडा भनेकोमा स्थानीयवासीहरूले दुःख पनि व्यक्त गर्नुभएको छ। यो स्थानको परिचय फेरिन खोज्यो भनेर त्यसो नगरिदिन पनि म अनुरोध गर्दछु। र भोलि गएर सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि, सुम्निमा पारुहाङ प्रतिमा निर्माण भएपछि यो ठाउँलाई सुम्निमा पारुहाङ डाँडा पक्कै भनिनेछ। त्यसले गर्दा आफ्नो तरिकाले चाहिँ यो ठाउँलाई नामाकरण नगरौँ भन्न चाहन्छु। र हाम्रो अचम्मको श्रमदाता धनुवनेम दाईको गाडी देखिरहनु भएको छ। हामी यतातिर राख्छौँ बाइक। नमस्ते नमस्ते। दर्शक महानुभाव, यो यात्रा पछाडि म अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाडा आइपुगेको छु र आज यहाँको जग्गाहरूको नापजाप अनि अरू मैले अघि बाटोमा भन्दै आएको थिएँ र विशेष गरेर चाहिँ 75 फिटको रिटर्निङ वाल लगाउने कुरा पनि भइरहेको छ र श्रमदान हुँदैछ। र यतिखेर धरान 20 को प्राविधिक हुनुहुन्छ इन्जिनियर हाम्रो कमल सर। सर नमस्कार।
नमस्ते हजुर।
तपाईँको वडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल बन्दैछ कमल सर, तपाईँको जन्म यता
हजुर हो नि सर। मेरो जन्मै यहीँ हो सर।
कहाँ हो सर? यहाँ?
मेरो भन्ज्याङ अहिले बसोबास चाहिँ भन्ज्याङ हो, पहिला चाहिँ यता ठुलो खैरे भन्थ्यो, त्यहाँ बस्थ्यौँ, जन्मै त्यहाँ हो।
हजुर हजुर। सर यो ठ्याक्कै भन्नुपर्दा तपाईँ त यो ठाउँ यो गाउँहरूबारे अत्यन्त धेरै जानकार पनि हुनुहुन्छ र अहिले झन् इन्जिनियर भएपछि त कुदेको कुदै हुनुहुन्छ होइन? यो चिन्डे डाँडा तपाईँले पहिला कस्तो देख्नु भएको थियो सर?
चिनेर पहिलो यहाँ हाम्रो यहाँकै समुदायहरू भनौँ न, अहिले अब दिपेन सर हुनुहुन्छ, उहाँहरूले कमाइ खानुहुन्थ्यो।
हजुर
एउटा त्यो होस् दाल साल मकै सकै छरेर खानुहुन्थ्यो, डाँडो थियो, एउटा सानो घर थियो पहिला फुसको घर।
हजुर
अनि त्यसपछि उहाँहरूकै शाखा सन्तान पछि बस्नुभयो, उहाँहरूको दिदीबहिनीहरू भाइहरू छुटिएर पनि बस्नुभयो यही डाँडामा।
हजुर हजुर।
त्यही देखेको हामीले चाहिँ पहिला
कतिको आउनुहुन्थ्यो
आउँथ्यौँ, गाउँ पर्थ्यो बेला बेला
यहाँबाट? त्यहाँबाट हिँडेर आउनु चाहिँ कति लाग्छ सर?
हामीलाई त्यही 45 मिनट 1 घन्टा लाग्छ।
है भन्ज्याङबाट। आज चाहिँ ठ्याक्कै टेक्निकली रूपमा चाहिँ तपाईँले के गर्नुभयो यहाँ?
आज चाहिँ हामीले यो सुम्निमा पारुहाङको यो पहिला यो स्थापना गर्ने भनेपछि पहिला सर्वे गरेका थियौँ एकचोटि हामीले यो ठाउँ।
हजुर
सर्वे गर्दाखेरि यहाँको कभरेज एरिया कति थियो अनि त्यो छुट्यायौँ। अनि पछि छुट्याइसकेपछि नम्बरी जग्गाहरू अनि छेउछाउमा सरकारी जग्गाहरू पनि रहेछ अलिअलि, अनि यो नम्बरी जग्गाहरूको हामीले नापजाप गऱ्यौँ।
हजुर
नापजाप गरिसकेपछि सात किल्लाहरू छुट्याएपछि लिने प्रक्रिया सुरु गर्नुभएको छ यो प्रतिष्ठानले।
हजुर हजुर
हामीले यो एरियाको सर्वे गरेका थियौँ पहिला चाहिँ जग्गाको सर्वे, पछि आएर फेरि एउटा यो उहाँहरूले फेरि डिपिआरको लागि पनि पुनः सर्वे गर्नुभएको छ।
हजुर
र अहिले चाहिँ विशेष गरेर यहाँ हामीलाई यो श्रमदानबाट चाहिँ अहिले कम्पाउन्ड चाहिँ कति एरियाको पेरिफेरी कति छ, कति कभर भएको छ, त्यति चाहिँ हामीले फेन्सिङ गर्ने भन्नुभएको छ।
हजुर।
अनि सात किला देखाइदिनु न भनेर हाम्रो अमिनलाई भन्नुभएको छ। अमिनको साथसाथै म पनि अब यो ठाउँको अलिक भूगोल थाहा जानकार भूगोल थाहा भएको हुनाले म पनि आएँ।
जानकार।
पहिला सर्वे टिममा पनि भएको हुनाले। अनि अहिले चाहिँ त्यो रोड छोडेर अनि हाम्रो यो कभरेज एरिया कति छ, सात सिमाना कहाँ छ भनेर त्यही छुट्याउन आएको।
जस्तै अहिले के रहेछ अवस्था चाहिँ?
अवस्था त जङ्गल रहेछ तलतिर चाहिँ।
हजुर।
अब पहिला सर्वे गरेको ठाउँहरू, पोइन्टिङ गरेको ठाउँहरू पनि अलिक पुरिएको रहेछ कोही, त्यो हेऱ्यो। अनि त्यहाँदेखि उहाँहरूलाई त्यो यो ठाउँबाट हामीले त्यतिखेर एरिया चाहिँ कभर गरेका थियौँ भनेर सिमाना देखायो भनौँ न।
कमल सर, अब एउटा यो त सर्वेको कुरा गऱ्यौँ, अब तपाईँ स्थानीय भएको हिसाबले एउटा जुन महत्त्वाकाङ्क्षी योजना आएको छ होइन, सुम्निमा पारुहाङ प्रतिमाको अत्यन्त ठुलो संरचना बन्दैछ, यो बारे तपाईँ के भन्नुहुन्छ?
यो त अब राम्रो कुरो हो नि। यो त अब हाम्रो विशेष गरेर हामी किराँतीहरूको लागि त अब एकदमै
ठुलो हो।
महत्त्वको कुरा हो, ठुलो कुरा हो। त्यसमा पनि अब यो ठाउँको विकासको लागि हेर्ने हो भने पनि अब यस ठाउँको यो धरान 20को, त्यसमा विष्णु पादुका पहिलादेखि अब अलिकति पिछडिएको ठाउँ, फेरि विष्णु पादुका तत्कालीन विष्णु पादुका गाविस हुँदा पनि यहाँको विकास हुन नसकेको र धरान उपमहानगरपालिका भइसकेपछि पनि विकासको चरणहरू अलिकति ओझेलमै परेको हुँदा यो प्रतिष्ठानले यो प्रतिमा निर्माण गरेको अवस्थामा यो अब एउटा यो ठाउँको पहिचान पनि रहने हो र हाम्रो किराँत धर्मावलम्बीहरूको लागि एउटा एकदम प्रमुख धार्मिक स्थल पनि बन्छ। साथसाथै अब सम्पूर्ण हाम्रो देशवासीको लागि चाहिँ एउटा पर्यटकीय गन्तव्य बन्छ भन्ने लागेको छ मलाई।
सम्पूर्ण दर्शकहरूलाई एउटा यो क्षेत्रको चाहिँ ओभरसियर एज अ यो ठाउँको चाहिँ हरेक कुरा जानकार हुनुहुन्छ होइन। अब सुम्निमा पारुहाङ प्रतिष्ठानले यहाँनिर सुम्निमा पारुहाङको अहिलेसम्मकै ठुलो मूर्ति बनाउँदैछ, यो बारेमा देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ कमल सर?
उहाँहरूलाई अब विशेष त यो दाताहरूबाट बन्ने भएको हुँदाखेरि हाम्रो माननीय हर्क तामाङज्यूले दाताहरूबाट चाहिँ यो निर्माण गर्ने भन्ने अभियान चलाउनु भएको हुँदाखेरि अब यो नेपाल सरकारको थ्रुबाट पनि उहाँले पहल त गर्नुहुन्छ होला, र पनि यो दाताहरूबाटै विशेष त श्रमदानबाट दाताहरूबाट बन्ने भएको हुँदाखेरि यो चाहिँ हाम्रो किराँत धर्मावलम्बीहरूको लागि एउटा महान तीर्थस्थल पनि बन्छ र आस्थाको धरोहर पनि हो। त्यसो भएको हुँदाखेरि विशेष गरेर उहाँहरूलाई सके भौतिक सहयोग, नसके पनि अब आत्मीय सहयोग र आर्थिक सहयोग जुटाइदिन पनि अनुरोध गर्दछु र साथसाथै जो जसले जसरी सक्नुहुन्छ सहयोग, त्यसको लागि सहयोग जुटाइदिन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
यतिखेर चाहिँ हाम्रो नवीन सर हुनुहुन्छ। नवीनजी नमस्कार।
हजुर नमस्ते सर। नमस्ते हजुर।
खाता पातासँग हुनुहुन्छ आज
हजुर, आज चाहिँ खातापातै बोकेर हिँडेको छ सर।
चिन्डे डाँडामा। खास आज चाहिँ तपाईँहरूले के गर्नुभयो?
आज सर यस्तो थियो, हाम्रो माननीयज्यूले अस्ति फोन गरेर भन्नुभएको थियो, पहिला चाहिँ होइन सीमाङ्कन गरिहाल्ने र जति पनि प्रशिक्षणको जग्गाहरू छ त्यसलाई चाहिँ तारबार गरिहाल्नु, त्यसपछिबाट अरू कामहरूतिर लाग्नु भनेर उहाँले भन्नुभएको थियो। अनि हाम्रो यो रेगुलर चल्ने काम त छँदैछ होइन, कन्स्ट्रक्सन काम त हाम्रो भइ नै राखेको छ, तर यो सीमाङ्कन गर्ने काम पनि हाम्रो नगरबाट चाहिँ होइन इन्जिनियरहरू अमिनीहरू आएर चाहिँ आज सीमाङ्कन गर्ने कामहरू गरेका छौँ। अब हामी यसलाई चाहिँ तारजाली गर्ने काम सुरु गर्छौँ हाम्रो भोलिको हाम्रो श्रमदानदेखि सर।
ए भोलि चाहिँ श्रमदान नै टोटल तारजालीमै केन्द्रित हुन्छ?
हजुर, त्यो मात्रै नभएर सर, तारजालीमा मात्रै नभएर केही श्रमदाताहरूले हाम्रो तारजाली पनि गर्नुहुन्छ यो सीमाङ्कन गरेको छेउमा होइन, ठाउँतिर चाहिँ हाम्रो त्यो तारजाली पनि हुन्छ।
हजुर,
र केही श्रमदाताहरूले अस्ति रहेको जुन चाहिँ होइन घाँसहरू काट्नुपर्ने, यो भित्रको चाहिँ जति पनि अब सरसफाइ गर्नुपर्ने कामहरू हुन्छ, केही श्रमदाताहरूले चाहिँ ढुङ्गाहरू कलेक्सन गर्ने काम पनि हुन्छ। र एक ग्रुप श्रमदाताहरूले चाहिँ तल जहाँ यहाँहरूलाई कतिको जानकारी छ चाहिँ जानकी चोकमा हामीले जति पनि यहाँ ल्याउनु पर्ने सरसामानहरू हुन्छ, मेटेरियल्सहरू, त्यो चाहिँ अब टिप्परबाट डाइरेक्ट यहाँ ल्याउनु चाहिँ असम्भव भएको कारणले गर्दाखेरि हजुर त्यहाँ तल हामीले जग्गा खोजेका छौँ जानकी चोकमा, जहाँ चाहिँ हाम्रो स्टोर हुन्छ।
त्यहाँ पनि श्रमदान हुन्छ? ए
फ्याक्ट्रीबाट हाम्रो डाइरेक्ट सामान चाहिँ जस्तै रडहरू सिमेन्टहरू त्यहाँ आउँछ होइन, त्यहाँ हामी राख्छौँ र आवश्यकता अनुसार त्यहाँबाट हामी ट्र्याक्टरमा हालेर फेरि यहाँ ल्याउँछौँ।
त्यहाँ आउँछ।
र त्यो ठाउँमा चाहिँ जग्गा हामीले तयारी गरिसकेका छौँ र भोलि त्यहाँ पनि हाम्रो केही चरणको श्रमदान एक ग्रुपले त्यहाँ पनि हुन्छ सर।
अब नवीनजी, जस्तै यो एउटा सीमाङ्कन गर्ने घेराबारा गर्ने कुरा पहिलादेखि चल्दै आएको थियो होइन, अब आज चाहिँ फाइनल भयो?
हजुर हजुर सर, आज फाइनल हो सर। अब अस्ति योभन्दा पहिला पनि अब पोहोर भनौँ न गत साल पनि चाहिँ एउटा सीमाङ्कन गर्ने चाहिँ भनेर अब भएको चाहिँ हो होइन, तर खालि अब घुम्ने काम अब हेर्ने काम त भएन होइन। अब यसलाई चाहिँ अब पर्मानेन्ट रूपमा चाहिँ अब सीमाङ्कन भनौँ न त्यो चाहिँ गर्ने बाँकी थियो। आज चाहिँ हामीले होइन फाइनल्ली चाहिँ भनौँ न होइन सीमाङ्कन गर्ने कामै गरिसकेका छौँ। अब चिन्ह लगाएर हामी हिँडेका छौँ होइन। हाम्रो नगरपालिकाबाट आउनुभएका हाम्रा अमिनी उहाँ सरहरूको साथबाट चाहिँ हामीले फाइनल्ली हामीले चाहिँ सीमाङ्कन गरेका छौँ। अब भोलि त्यही आधारमा चाहिँ हामी तारजाली लाउने काम गर्छौँ। यही हो अन्तिम हाम्रो फाइनल सीमाङ्कन गर्ने काम चाहिँ।
अच्छा, अब काम चाहिँ कसरी अगाडि बढ्छ?
काम हाम्रो सर अब यही हो। अब पहिलो चरणमा हामीले जस्तो कि फर्स्ट फेजको कामहरू हामीले यहाँनिर यो फिल्ड समाउने काम गरेका थियौँ होइन। अझै यो
अब सेकेन्ड फेज अड्किरहेछ।
सेकेन्ड फेज अड्किएको छ, त्यो चाहिँ अब यहाँहरूलाई जानकारी पनि छँदैछ।
हजुर, यो 75 फिटको रिटर्निङ वालले नै अड्किया हो होइन?
कति अब हो त, हजुर हजुर, कति अब चाहिँ अब देश विदेशमा रहनुहुने होइन, भनौँ न हाम्रा चाहिँ दाता भनौँ न होइन देखि लिएर होइन आम हाम्रो चाहिँ नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले चासो पनि लिइराख्नु भएको होला कि किन काम रोकियो भनेर होइन।
हिजो पनि मैले थोरै कुरा राखेको थिएँ यो बारेमा। हाम्रो काम रोकिएको छैन, डोजर मात्रै स्टप भएको हो, किनभने डोजरले गर्नुपर्ने कामहरू चाहिँ सकियो अहिलेलाई फर्स्ट फेजको लागि। र सेकेन्ड फेजमा अब हाम्रो डोजर पनि चल्छ र यतापट्टि 75 मिटरको चाहिँ हाम्रो हजुर 75 फिटको चाहिँ हाम्रो रिटेनिङ वाल लाग्दैछ।
फिट।
त्यसको लागि हामीले ढुङ्गाहरू कलेक्सन गर्दैछौँ, थुप्रै ढुङ्गाहरू लाग्छ होइन। त्यसले गर्दा तुरुन्तै हामीले यो काम सुरु गरिहाल्नु पर्ने पनि हाम्रो सामानहरू चाहिँ मेटेरियल्सहरू कम्प्लिट नभएको कारणले गर्दा रोकिरहेछ। यो पनि सम्भवतः भोलिको श्रमदानले केही श्रमदाताहरूले हामी जग खन्ने काम पनि गर्छौँ सर, रिटेनिङ वालको लागि।
र आज चाहिँ विशेष तपाईँहरूले यो जमिन नापजाँचसँगै अब घेराबेराको तयारी होइन, र अहिले धेरैजनाले चाहिँ अब यो सुम्निमा पारुहाङको एरिया कति भनेर पनि भन्नुहुन्छ।
हजुर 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 बहिनी, हजुर हो, हजुर
अब देखिरहँदा सबै ओपन छ, अब यो घेराबेरा गरेपछि चाहिँ यसको जमिन पनि के कति रहेछ भनेर थाहा पाइछ।
निस्किन्छ बहिनी, त्यो टोटल निस्किन्छ जत्रोमा।
अहिलेसम्म टेन्टेटिभ कति जमिन अकुपाई भएको छ?
अहिलेसम्म हाम्रो 19 कट्ठा चाहिँ हाम्रो प्रतिष्ठानको नाममा आइसकेको छ।
हजुर।
बाँकी अब यहीँनिरको 3 कट्ठा होइन, 3 भन्दा पनि 3 कित्ता त्यो पनि हामीले बैना गरिसकेका छौँ होइन। र यसै गरी थुप्रै हाम्रो चाहिँ बाँकी रहेका थुप्रै कित्ता चाहिँ हाम्रो बैना भइसकेको छ र त्यसमा 1-2 कित्ता मात्रै बाँकी छ हामीले चाहिँ बैना गर्न अथवा चाहिँ हाम्रो प्रतिष्ठानको नाममा ल्याउन लागि। तर त्यो पनि मौखिक रूपमा उहाँहरूसँग जग्गाधनीसँग हाम्रो कुरो मिलिसकेको भइसकेको छ। उहाँहरूले अगाडि बढ्नुहोस्, उहाँहरू यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, युके हङकङतिर हुनुहुन्छ र उहाँहरूले पनि मौखिक रूपमा चाहिँ हामीलाई कुरो क्लियर गरिदिइसक्नु भएको छ। तपाईँहरूले काम अगाडि बढाउनुहोस्, हामी नेपाल आएको खण्डमा प्रतिष्ठानको नाममा त्यो नामसारी गरिदिइहाल्छौँ भनेर उहाँले फाइनल कुरो गरिसक्नु भएको छ। त्यही आधारमा चाहिँ हामी काम अगाडि बढाइरहेको छौँ सर।
अब जस्तै यो कामको बाँडफाँडको कुरा चाहिँ अब तपाईँलाई अस्ति नै मैले भने विद्युत प्राधिकरण तपाईँ होइन, अब खानेपानी अनि यहाँको हरेक उमा चाहिँ ओभरअली चाहिँ हाम्रो गोपाल दाईले हेरिरहनु भएको छ अहिले होइन।
हजुर हजुर हजुर
अब यसमा चाहिँ तपाईँहरू कसरी डिभाइडेड भएर काम गरिरहनु भएको छ?
यस्तो हो सर, अहिले कस्तो भने निर्माण समिति गठन भएको छैन होइन। हाम्रो एउटा चाहिँ प्रतिष्ठानको चाहिँ एउटा समिति छ होइन। प्रतिष्ठानको अब समितिको अहिले चाहिँ उहाँहरू चाहिँ आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन। जस्तो कि राजेन्द्र दाईहरू भनौँ न, राजेन्द्र दाई, हाम्रो दत्त मामाहरू भनौँ न, इन्डिभिजुअल रूपमा उहाँहरूले पनि काम त गरि नै राख्नु भएको छ होइन। तर फिल्डमा आएर होइन देख्दाखेरि चाहिँ फिल्डमा हामी 4-5 जना चाहिँ अहिले भनौँ न 4 जना।
जस्तै नामै लिँदा हाम्रो धनवानेम दाई, नवीनजी, दुर्गा अनि गोपाल सर
हजुर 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 अनि गोपाल सर हुनुहुन्छ, हजुर। अनि दत्त मामा, अब दत्त मामा मेन त कोषको उहाँ त प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ होइन।
टाइम टाइममा आइरहनु भएको छ, प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ
उहाँको चाहिँ अब फिल्डमा आउनुभन्दा पनि बढी चाहिँ अब बाहिरी काम हुन्छ उहाँको, ब्याङ्कतिर कुद्ने, दाताहरूलाई भेट्ने होइन, त्यो कामहरू हुन्छ। त्यसले गर्दा उहाँ त्यति यहाँ आइराख्नु पाउनुहुन्न। तर हामी 4 जना चाहिँ अब रेगुलरै छौँ र हाम्रै लगभग अब चाहिँ माननीयज्यूले एक किसिमको चाहिँ होइन मौखिक रूपमा चाहिँ हाम्रो गोपाल सरलाई चाहिँ तपाईँ ओभरअल हेर्दै गर्नु भनेर जिम्मा दिनुभएको छ।
ओभरअल्ली।
त्यो कारणले गर्दाखेरि उहाँकै नेतृत्वमा अहिले हामी 4 जनाले चाहिँ कामहरू डिभाइड गरेर फल्नाले यो गर्ने होइन, एउटाले यो गर्ने त्यो गर्ने भनेर चाहिँ हामीले डिभाइड गरेर कामहरू गरिरहेको छौँ सर।
हस्, धन्यवाद।
हस्, thank you हजुर।
दर्शक महानुभाव, यतिखेर चाहिँ भर्खरै नवीनजीसँग मैले कुराकानी गरेँ र यति धेरै ढुङ्गाहरू सर्दुबाट ओसारिएको छ र यहाँनिर र यो जानकारी दिने क्रममै छु म यतिखेर र चिन्डे डाँडाको पछिल्लो अवस्था, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेटको बारेमा जानकारी दिइरहेको छु। आज नापजाँच भयो अनि अब यसलाई चाहिँ बेराबारा हुँदैछ र यो बारेमा पनि तपाईँलाई जानकारी दिएँ र अब एकैछिनमा दुर्गा चामलिङ दाईसँग कुराकानी गर्छु। यतिखेर चाहिँ हाम्रो दुर्गा चामलिङ दाजु हुन्छ। दाजु नमस्कार। दाजु, पछाडिको ढुङ्गाको बारेमा भनिदिनै पर्यो सुरुमै।
नमस्कार, धन्यवाद। ए यो ढुङ्गा चाहिँ हिजो हामीले तल जानकी चोकको त्यो पुल छ जो, त्यहाँ मुनिको खोलाबाट चाहिँ हामीले हिजो हाम्रो श्रमदाताहरूलाई चाहिँ लिएर चाहिँ हिजो यहाँ हामीले थुपारेको होइन।
हजुर।
खासमा त्यो अस्ति नै समन्वय हुनुपर्ने थियो। समन्वय अस्ति केही कारणवश टिएलओसँग र त्यहाँको स्थानीयसँग समन्वय नभएको कारणले गर्दा चाहिँ यो ढुङ्गा अस्ति आउनु सकेको थिएन। मैले स्थानीयसँग हिजो अस्तिको दिनै समन्वय गरेर त्यहाँ उहाँहरूसँग मिटिङ बसेर चाहिँ अनि हिजो लानु भन्नुभएको थियो र हिजो चाहिँ यो ढुङ्गाहरू हामीले सबै लगभग 30-35 जना जति श्रमदाताहरूसँग मिलेर चाहिँ हिजो यो पठाएको, यहीँ छँदैछ यो ढुङ्गा। तर अलिकति के भयो भने अब अस्तिको शनिबारै हामीले ल्याउनु पर्ने हो खासमा श्रमदान दिएको दिन, त्यो अलिकति के भएछ भने अब हामीले नगरमा त गरेको थियौँ, तर नगरभन्दा माथि ठुलो त स्थानीय हो नि त, स्थानीयसँग पनि समन्वय गर्नु पऱ्यो। त्यो नभएको कारणले चाहिँ हाम्रो रोकिएको, अरू बाँकी लफडा केही पनि होइन। किनभने यो सुम्निमा पारुहाङ भनेको तपाईँको हाम्रो यो 3 करोड नेपालीको होइन, सबैले सहयोग गर्नुपर्छ, जहाँबाट भए पनि जेबाट पनि। यो अब ढुङ्गा जस्तो कुरो होइन, हुन त हो अरू ठाउँमा अहिले धरानको हकमा हेर्ने भने खोलाको ढुङ्गा कहीँ पनि खुलेको छैन, तर एउटा त्यो पवित्र स्थलमा चाहिँ हामीले त्यो उहाँहरूले दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद छु। किनभने हामी सबैको यो सुम्निमा पारुहाङ भनेको चाहिँ त्यसले गर्दा हिजो त्यसरी चाहिँ हामीले समन्वय गरेर अब हिजो श्रमबार डे पनि थिएन, हिजो आउने श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद, किनभने हिजो धेरै काम थियो, धेरै ठाउँमा हाम्रो मरौ थियो र पनि इमर्जेन्सीमा उहाँहरूले यत्रो ढुङ्गा उठाइदिएर पनि म लगायत हाम्रो सबै श्रमदाताज्यूहरू लगायत गरेर 2-3 ठाउँ हामी मलामी गयौँ, उता 15तिर पनि गयौँ, 17तिर पनि गयौँ, सबैतिर भ्याइयो यता यो गरेर ढुङ्गाहरू उठाएर। अनि खासमा चाहिँ यो माननीयज्यूले नै मलाई नै भन्नुभएको थियो, दुर्गाजी त्यो तपाईँ 13कै हो, एकपल्ट समन्वय गर्नु के रहेछ कहानी भन्नुभयो। अनि म गएको थिएँ, गएपछि यस्तो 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 भएको भनेर त्यहाँबाट टिएलहरूसँग स्थानीयसँग बसेर चाहिँ यो ढुङ्गा हिजो 18 ट्र्याक्टर छ यो टोटल 18 ट्र्याक्टर लिएको। कोही 2-4वटा ढुङ्गा अलिअलि निकालेर तलतिर फ्याँकेको छौँ लास्टको साथीहरूले, अहिले मैले हेरेको थिएँ त्यो सायद चढ्नु सकेन होला होइन, नसक्दा चाहिँ अलिअलि साइडमा राखेको रहेछ। त्यसलाई भोलि भयो भने हामी गाडीमा लाउँछौँ, धेरै त छैन, थोरै थोरै 2-4 ठाउँ थुपारेको रहेछ। त्यो अब ट्र्याक्टरमा चाहिँ लोड ज्या ओभरलोड भएको कारण सायद कतिले त नतान्नु सक्दो रहेछ। योपालिको भनेको ट्र्याक्टर राम्रो थियो, फुल फुलै लोड ल्याउने। अस्तिको टाइमको ट्र्याक्टर अलिकति लुजै थियो, फुल लाउने साथ यस्तो सिधै पल्टिहाल्ने होइन, ठाडो हुने। हिजोको चाहिँ एकदम राम्रो ट्र्याक्टर थियो होइन, त्यसले गर्दा हिजो त्यसरी चाहिँ हामीले समन्वय गरेर यो सुम्निमा पारुहाङ स्थलमा चाहिँ ढुङ्गा मेरै फ्रेममै छ अहिले बसिरहेछ, यही ढुङ्गा हो हिजो ल्याएको चाहिँ
अब यो ढुङ्गाको काम भनेको यतातिर रिटर्निङ वाल
रिटेनिङ वालमाको लागि मात्र हो। अहिले यो भइहाल्छ।
सुरु भइहाल्छ,
अब भोलि हामी खन्छौँ होइन, भोलि खनिसकेपछि मान्छेले नै श्रमदान नै गर्ने, भोलि श्रमदान नै गर्ने, जति पनि श्रमदाताहरू आउँछौँ।
जेसिबीले खन्ने कि मान्छेले,
त्यो भएर अहिले म छिटो छिटो झर्नु कारण पनि अब अलिकति यहाँ हामीसँग बेल्चा मात्र छ, गैँतीहरू पनि खासै छैन र त्यो गैँतीहरू पनि खोजखाज गरेर फेरि अहिले बेलुकै म यहाँ ल्याइ पुऱ्याएको छु र भोलि धेरै जस्तो हाम्रो खन्ने काम छ र त्यहाँबाट मात्रै रिटेनिङ वाल लाग्छ।
यसरी काम हुँदैछ।
हजुर,
अब पछिल्लो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो काम चाहिँ के गर्दै हुनुहुन्छ अरू? यो अब भोलि श्रमदान त हुन्छ नै।
अब यो पछिल्लो काम भन्दा पनि यस्तो छ, अब श्रमदान चाहिँ भइ नै रहेछ। अब मेन यो अब यो खनिसकेपछि रिटेनिङ वाल फटाफट हुनुपर्ने हो। यसमा चाहिँ अब यो उहाँ हाम्रो इन्जिनियर सरहरूले के गर्नुहुँदैछ, सायद उहाँ डम्बरजीहरूले चाहिँ अब यो र दिपेनजीहरू आउनुभएको छ, उहाँले सायद के गर्नु नाप्नुहुन्छ होला आज। त्यसमा चाहिँ नापेपछि सायद यो खन्ने काम पनि छ। आज अब 1-2 रो मात्रै काम सकिरहेको छौँ नि त हामीले। अब एउटा रिटेनिङ वाल आइसकेपछि मात्रै 3 रो त हुने हो। त्यो चाहिँ उहाँहरूले इन्जिनियर ज्यूहरूले नै जान्दछ यसबारेमा चाहिँ, उहाँहरूलाई नै थाहा होला। थाहा भए पनि अब त्यो उहाँहरूको पार्ट पर्छ, आधिकारिक पर्छ, त्यसले गर्दा त्यो चाहिँ अहिलेसम्म म त्यसमा चाहिँ अब भन्नु सकिनँ, किनभने उहाँले अहिले बोल्नु चाहिँ हुँदै थियो यस्तो हुन्छ यस्तो हुन्छ भनेर, तर अब त्यो फाइनल भइसकेको छैन। अहिले उहाँहरू खाना खानु गइराख्नु भएको छ, त्यसपछि उहाँहरूले भन्नुहुन्छ होला त्यस बारेमा चाहिँ।
हस् हस् दाइ, धन्यवाद दाइ।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै दुर्गा चामलिङसँग मैले कुराकानी गरेँ। उहाँ चाहिँ अहिले माननीय हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सुरक्षा समितिको चाहिँ संयोजक पनि हुनुहुन्छ र चिन्डे डाँडाको पछिल्लो अवस्था, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ आजलाई। र अरू यहाँको बारेमा अरू थप भिडियो पनि लिएर आउनेछु, त्यसको लागि तपाईँले अर्को भिडियोमा थप जानकारीसहित उपस्थित हुने बाचाका साथ अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।